किमोथेरापी दिनुहुन्थ्यो त्यो बेला?
होइन, त्यहाँ रेडिएसन मेरो कस्तो ऊ हुन्थ्यो भन्नुहुन्छ भने मेरो स्केड्युल यस्तो टाइट हुन्थ्यो त्यतिखेर, राति 1 बजीसम्म रेस्टुरेन्टमा बस्ने होइन, बिहान 5 बजे उठ्ने, फेरि टोरोन्टो आएर फेरि रेडिएसन गराउने, अनि फेरि 8-7 बजे उहाँ रेडिएसन गराएर 8 बजे फर्केर फेरि गएर रेस्टुरेन्ट खोल्ने। अनि छोराहरू पनि सानै थिए। तिनी दिन चाहिँ नराम्रो थियो मेरो।
रुनुहुन्थ्यो एक्लै?
त बिमारीको नामै सुनेर चाहिँ मान्छे त्यत्तिकै हुन्थ्यो होइन, फेरि पनि।
नमस्कार दर्शकवृन्द, मानभी स्टुडियोजको नेपाली नेक्सस विथ विधान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मैले प्रायःजसो पोडकास्टमा यसरी इन्ट्रोडक्सन अथवा यो कार्यक्रमको इन्ट्रो या भनौँ अगाडि केही कुराहरू भन्ने गर्दैन थिएँ, तर आज विशेष व्यक्ति मसँग यहाँ उपस्थित हुनुहुन्छ र मानभी स्टुडियोजले जसरी केनेडियन नेपाली कम्युनिटीको बारेमा कुराकानी गर्नका लागि उहाँहरूको कथा व्यथा, अचिभमेन्ट्सहरू, उहाँहरूका सुख दुःखका कथाहरू, सफलताका कथाहरू हामी यो मानभी स्टुडियोजको यो पोडकास्टमा अथवा अन्य कार्यक्रममा पनि हामी समावेश गर्दै आइरहेका छौँ र हामी गर्दै जाने पनि छौँ। र आज हामीसँग हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ नम भुसाल र उहाँको बारेमा हामी आज जति कुराकानी गर्छौँ यहाँहरूले जानकारी पाउनु नै हुनेछ र अबको क्रममा कुराकानी अगाडि बढाउँ। नम दाई, 2009मा तपाईँ क्यानाडा आउनुभयो, पहिलोचोटि वर्क पर्मिटमा आउनुभयो।
हजुर। हजुर।
त्यहाँबाट सुरु गरौँ न। 2009मा जब तपाईँको दिमागमा के आयो भन्दाखेरि म क्यानाडा जानु पर्यो अथवा क्यानाडाको लागि यस्तो अपर्च्युनिटी छ, म पनि जान सक्छु भन्ने जब तपाईँले नेपालमै हुँदा अथवा कहाँ कसरी सोच्नुभयो तपाईँले?
म दुबईमा हुँदाखेरि अनि एकजना साथीले कन्ट्याक्ट गरायो यहाँको स्पोन्सरसित, अनि कुरो अघि बढ्दै गयो।
दुबईमा तपाईँ कति वर्ष काम गर्नुभयो?
मैले दुबईमा अराउन्ड 3 वर्ष काम गरेँ।
3 वर्ष काम गर्नुभयो। 3 वर्ष काम गर्दै गर्दा त्यति बेलाको परिपाटी नै त्यस्तै थियो होइन?
हजुर।
त्यहाँबाट माइग्रेट भएर यता आउनेहरूको सङ्ख्या पनि ठुलै थियो। स्टिल अहिले पनि त्यो प्रोसेस त छ नै।
थियो। छ।
त्यति बेला जस्तो तपाईँ नेपालबाट एकछिन नेपालको सम्झना गरौँ न है, नेपालमा हुँदाखेरिको कुरा गरौँ थोरै, तपाईँको पृष्ठभूमि दर्शकलाई पनि जान्ने मौका हुन्छ। नेपालमा हुँदा जब तपाईँ दुबईका लागि उड्नुभयो, मनमा ती सपनाहरू बोकेर, ती चाहनाहरू।
होइन, म नेपालबाट इन्डिया गएँ।
ओके।
इन्डिया गएर रेस्टुरेन्टमा काम गरेर काम सिकेर फेरि उहाँ पनि बिजनेस गरेर त्यसपछि म दुबई आएको थिएँ।
ओके, तपाईँ इन्डियाबाट दुबई जानुभयो र त्यही रेस्टुरेन्ट व्यवसायमै अथवा त्यही सम्बन्धी काम गर्नुभयो तपाईँ।
दुबई गएँ, त्यही सम्बन्धी काम गर्नको लागि दुबई गएँ। अनि यहाँको अपर्च्युनिटी पाएँ। अनि 2009मा म यहाँ आएको।
ए ओके, तपाईँ आउँदाखेरि एक्लै आउनुभयो?
म आउँदाखेरि एक्लै आएको।
हजुर। त्यति बेला जसरी क्यानाडाको बारेमा नेपालीहरूमा निकै थोरै मात्रै आउनुहुन्थ्यो क्यानाडा, त्यो बेला सङ्ख्याको हिसाबले एकदमै गन्तीमा आउने व्यक्तिहरूमा त्यहाँ आउनुहुन्थ्यो।
थोरै थोरै चाहिँ हुनुहुन्थ्यो।
हजुर।
2009मा म आएको, त्यति बेला त थोरै चाहिँ हुनुहुन्थ्यो। अनि म यहाँ नोभा स्कोसियामा आएको। अनि जो कम्पनीमा म आएको थिएँ त्यसको एउटा ब्रान्च यहाँ पनि खुलेको थियो। अनि त्यो ब्रान्च यहाँ म ओपन गर्न आएको थिएँ।
दुबईको गर्मीबाट एकैचोटि तपाईँ जाडोमा आउनुभयो होइन, र त्यति बेलाको तपाईँको एडजस्टमेन्ट, दोहोरो खालको एडजस्टमेन्ट गर्न गाह्रो भयो तपाईँलाई, कल्चरली पनि अनि प्लस टेम्परेचरको हिसाबले, वेदर कन्डिसनको हिसाबले पनि। त्यो च्यालेन्जेसलाई चाहिँ कसरी फेस गर्नुभयो तपाईँले, कसरी ओभरकम गर्नुभयो नि?
न त्यो त अब म आउँदाखेरि त्यस्तो जाडो थिएन, बिस्तारै एडजस्ट हुँदै गयो।
हुन त अब नेपाल छोडेर, घर छोडेर इन्डिया बसिसकेको मान्छे, दुबई बसिसकेको मान्छेलाई अब घरको याद आएर होमसिक हुने, अत्यन्तै पीडा हुने, त्यो चाहिँ भएन तपाईँलाई?
अनि अब नै त्यस्तो
के फरक पाउनुभयो यहाँले दुबई र क्यानाडामा अहिलेसम्मको बसाइ हेर्दाखेरि?
नै बस्न त अब जहाँ बस्यो उहीँ राम्रो होइन। अब उहाँ एक्लै बसिन्थ्यो, यहाँ विथ फ्यामिली सबै कुरा राम्रो हो यहाँ।
फ्युचरको हिसाबले, लाइफस्टाइल।
फ्युचरको सबै कुराले हेर्दाखेरि। हजुर।
यहाँ आएर चाहिँ यहाँले रेस्टुरेन्ट चाहिँ कहिलेबाट खोल्नुभयो, सञ्चालनमा ल्याउनु भयो आफ्नो व्यवसाय?
यो 2013मा हामीले टेक ओभर गरेको, मैले एक्लै होइन, हामी पार्टनरमा गर्थ्यौँ। एकजना हुनुहुन्थ्यो भोजराज न्यौपानेज्यू, उहाँले अनि मैले टेक ओभर गरेको यो कसैको रेस्टुरेन्ट।
ए ओके।
अनि 6-7 महिनापछि हामी छुट्ट्यौँ, उहाँले छोडिदिनु हो।
ए ओके।
अनि मैले फ्यामिली लगाएर।
एक्लै कन्टिन्यू गर्नुभयो तपाईँ।
हजुर, कन्टिन्यू।
त्यति बेलाको अलिकति लागतको पनि कुरा गर्न मिल्छ, किनभने धेरैजनालाई जिज्ञासा पनि छ कि क्यानाडामा अमेरिकामा कति लगानीमा चाहिँ रेस्टुरेन्ट खोल्न सकिन्छ।
न त होइन, त्यो
थोरै लगानी अनुमानित एउटा केही
हामीले त्यतिखेर लगाएको भनेको 45,000।
इन्डिभिजुअल लगाउनु भयो कि टोटलमा लगाउनु भयो?
होइन, टोटलमा 45, 55 to 60,000मा हामीले उ गरेको।
ए ओके।
अनि
त्यति बेलाको अवस्था नेपालीहरू धेरै कम हुनुहुन्थ्यो होइन, इन्डियन मूलका व्यक्तिहरू त धेरै हुनुहुन्थ्यो अभियसली होइन।
हो।
नेपाली खाना बेच्दै गर्दा होइन, तपाईँले मोमोको सुरुवात पनि लगभग क्यानाडामा तपाईँले नै लिड गर्नुभयो भन्दा पनि फरक नपर्ला है।
क्यानाडा त नभनौँ होइन, हामीले सुरु गर्यो मोमो, हामीले जो सुरु गरेको, हामीले रेस्टुरेन्ट खोल्दाखेरि जो, किनभने त्यो चिज चाहिँ यहाँ कोही पनि थिएन। हामी पनि, मैले काम गर्दाखेरि हामी पनि एक प्लेट मोमो खानलाई टोरन्टो आउँथ्यौँ। अनि कहिले कसैको घर कोही बोलाउँदाखेरि पनि मोमो बनाएको हुन्थ्यो, त्यो अलग चिज हुन्थ्यो। अहिले त जहाँ मोमै मोमो भयो।
यसमा अहिले अलिक पछि आउँछु, तपाईँले कति मोमो बेच्नुहुन्छ, कति क्वान्टिटीमा अहिले त्यसको डिमान्ड छ भन्ने कुरामा म फेरि त्यहीँ जान चाहेँ। 2009-10कै तपाईँको याद अझै ताजा बनाउन चाहन्छु होइन। माइग्रेट भएर जब तपाईँ दुईवटा कुरा हुँदो रहेछ कि यो विदेशको कुरामा चाहिँ मैले आफूले पर्सनली एक्सपिरियन्स गरेको कुरामा चाहिँ, जस्तो तपाईँ घुम्न आउनुभयो भने तपाईँको पर्सेप्सन फरक हुन्छ, वाउ गजब लाग्छ, साथीभाइको लाइफस्टाइल लोभलाग्दो देखिन्छ, आन्तरिक दुःख तपाईँले देख्नुहुन्न होइन, उसले गरेको स्ट्रगल, बिहान 4 बजे उठेर काममा गएको देख्नुहुन्न क्या तपाईँले, अथवा थाहा पाए पनि त्यसलाई महसुस गर्न सक्नुहुन्न।
हजुर हजुर, हुन्छ, हजुर, हो, देखेँ देखेन
तपाईँ किन 15-20 दिनलाई घुम्न आउनु भएको छ, तपाईँको आफन्ती साथीभाइहरूले तपाईँलाई गजबै ट्रिट गर्नुहुन्छ, तपाईँको राजाको जस्तो जीवन बाँचेर तपाईँ जानुहुन्छ होइन।
हो,
तर जब तपाईँ त्यस पछाडि होइन म चाहिँ अब कतै जान्छु, माइग्रेट हुन्छु, पर्मानेन्टली सेटल हुन्छु भनेर तपाईँ जाँदै गर्दा त्यसपछि तपाईँको रियल लाइफ अथवा सेकेन्ड इनिङ भन्छु म अझ जिन्दगीको, त्यो सुरु हुन्छ र तपाईँले पूर्व तयारी कति गर्नु भएको छ भन्ने कुराले तपाईँको आगामी दिन अथवा बाँकी जीवन कस्तो हुन्छ भन्ने निर्धारण गर्छ पक्कै पनि होइन।
हजुर हजुर, गर्छ, हो,
भनौँ न भाषाको कुरा छ हामीलाई समस्या, किनकि नेपालबाट आउँदाखेरि हाम्रो अङ्ग्रेजी निकै राम्रो हुँदैन, कतिको त एकदम बेसिकभन्दा पनि तल हुन्छ।
हुँदैन, हुन्छ,
ती व्यक्तिहरू जसले बुझ्नुहुन्न राम्रोसँग अङ्ग्रेजी भाषा अथवा बोल्न सक्नुहुन्न, आफ्नो कुराहरू राख्न सक्नुहुन्न, कुनै एउटा पसलमा गएर पानी then त मलाई भन्न सक्नुहुन्न, कति पैसा हो भनेर पैसा छुट्याउन सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूको पनि अवस्था दयनीय नै छ।
हो हो,
अहिले पनि सायद केही त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यो आफैमा नराम्रो होइन होइन।
छ छ, नराम्रो होइन। त्यो प्राय हामी जो वर्क पर्मिटमा आउँछौँ नि, 60-70% मान्छेको त्यस्तै हुन्छ, भाषाको समस्या हुन्छ,
भाषाको समस्या, पढाइ अलिक कमजोर अथवा कम पढेको र अङ्ग्रेजीमा दक्षता नभएको।
कमजोर, किनभने नभएको, किनभने प्राय हाम्रो कम्युनिटीको मान्छे आउने रेस्टुरेन्ट लाइनमै हो म्याक्सिमम् आउने।
हजुर
अब रेस्टुरेन्ट लाइनमा आउने मान्छेले वर्क पर्मिटमा आउनेले, किनभने कि त उसको पढाइ पुगेको हुन्छ एक्सपिरियन्स हुन्न, कि एक्सपिरियन्स हुन्छ पढाइ हुन्न होइन।
हजुर।
अनि मान्छेले यहाँ ल्याउने एक्सपिरियन्स, अब त्यसपछि पढाइ हुन्न, अब पढाइ नभएपछि ल्याङ्ग्वेज हुन्न होइन, त्यही त हो।
यो 15 वर्ष बस्दाखेरि, यो 16 वर्ष बस्दाखेरि यहाँलाई दुःख चाहिँ कति भयो? दुःखको महसुस कस्तो बेला गर्ने गर्नुहुन्छ यहाँले? प्रायः तपाईँलाई दुःख तपाईँको परिभाषामा कस्तो हो?
दुःख त भयो, दुःख त सहनुपर्छ होइन। जब हामी दुईजना यो पार्टनरसिपबाट छुट्यौँ, त्यसपछि मलाई क्यान्सरको उ भयो,
हजुर।
देखियो अलिकति।
देखियो अनि त्यसको ट्रिटमेन्ट गराउँदै गर्ने, रेस्टुरेन्ट पनि चलाउँदै गर्ने होइन। त्यतिखेर काम गर्ने मान्छे नै हुन्न थियो, फ्यामिलीले गर्थ्यो हामीले। अनि फ्यामिलीको पनि ठुलो सपोर्ट हो मलाई मेरो बिजनेसमा होइन। अनि पछि चल्दै गयो रेस्टुरेन्ट, मान्छे थपिँदै गयो। त्यस्तै हुँदा हुँदा हुँदा
अहिले तपाईँको तिनवटा आउटलेट छ, फरक फरक, एउटै बिजनेस नेचर अलिकति फरक छ होइन?
तिनवटा
स्विट्स एउटा छ,
फरक फरक छ, त्यो त टोटली फरक छ।
एउटा इन्डियन नेपाली चाइनिज क्विजिन भयो। हजुर,
एउटा चाइनिज र इन्डियन मिसिएको छ जो पहिले हामीले सुरु गर्दाखेरिको।
मिसेको भयो। ओके,
अनि एउटा स्विट सप, त्यो भेजिटेरियन रेस्टुरेन्ट हो,
ए हजुर।
त्यहाँ टेक आउट।
अहिले तपाईँका कर्मचारी कति छन् नि तपाईँले तलब दिएर राखेका, घन्टाको हिसाबले, महिनाको हिसाबले?
अहिले 70-72 जना जति
ओके, त्यसमा नेपाली कति हुनुहुन्छ अथवा नेपाली मूलको?
नेपाली मूलको हुनुहुन्छ, 60-62 जना जति हुनुहुन्छ।
ए ओके, भनेपछि तपाईँले कहीँ न कहीँ अपनत्व
नै त्यो त कम्युनिटी, त्यो त कम्युनिटीलाई त गर्नु पऱ्यो नि।
होइन, त्यो अभिभारलाई अगाडि बढाइराख्नु भएको छ। हजुर, हाम्रो मानभी स्टुडियो सुरु गर्दाखेरि मेरो पनि, हाम्रो म मनिषा, हाम्रो टिम जति पनि छौँ, हाम्रो चाहना पनि यही हो कि अब ती कथाहरू, ती व्यथाहरू, लुकेका ती चिजहरू, जस्तो तपाईँलाई मैले पर्सनली चिन्दछु, तर मलाई तपाईँका कर्मचारी कतिवटा छन्, कतिजना छन्, तपाईँले ठ्याक्कै के काम गर्नुहुन्छ, कति चिजहरू थाहा हुँदैन।
हजुर हजुर,
मलाई थाहा भए पनि दर्शकलाई थाहा हुँदैन।
हो
र तपाईँ जस्तै पछि अब आजको दिनबाट क्यानाडा आउन चाहनेहरू या भनौँ विश्वका जुनसुकै देशमा पनि रेस्टुरेन्ट व्यवसाय गर्न चाहनेहरूका लागि तपाईँले अनुभव गरेका कुराहरू, सिकेका सिकाइ र भोगाईहरू कहीँ न कहीँ मार्गदर्शन हुनसक्छ कसैका लागि होइन?
हुनसक्छ,
त्यो हाम्रो उद्देश्य त्यो पनि हो। र त्यही भएर आज मैले तपाईँको अलि आन्तरिक कुरा, तपाईँको सफलता त छँदैछ, लोभलाग्दो छ, देखिया छ, झप्प देखिन्छ होइन, तर म आज सफलता त छँदैछ, तर त्योभन्दा पनि म तपाईँको पीडा, तपाईँको सङ्घर्ष, तपाईँले भोगेका ती तिता मिठा अनुभवहरूलाई आजको यो पोडकास्टमा समेट्ने प्रयास गर्नेछु होइन।
ठिक हो, राम्रो हो।
नेपाल कतिको याद आउँछ यहाँलाई यहाँ बस्दाखेरि? कतिको आउँछ गाउँमा त्यो हुर्केको बढेको त्यो चिजहरू
नेपाल त आउँछ नै, त्यो त आउँछ, आफ्नो देश आफ्नो त आउने हो।
आउँछ? कुनै दिन लाग्यो म सबै चिज छोडेर जाउँ नेपाल, अथवा अब कुनै दिन जान्छु?
त्यस्तो त अब सम्भव पनि हुन्न होइन, किनभने यहाँ धेरै गर्दै गइयो।
हजुर,
अब सबै होल फ्यामिली यहाँ भएपछि त्यो त ऊ हुन्न। हामी वहाँ गएर 1-2 महिना बस्नलाई साह्रै रमाइलो हुन्छ होइन, त्यसपछि फेरि उहाँको जो ऊ हुँदै जान्छ नि, त्यहाँ कहिले फर्क्यौँ, किनभने हामी यहाँ उसमा युज टु भइसकेछौँ नि।
कहिले फर्क्यौँ जस्तो हुन्छ। हजुर,
अब यिनी कुराहरू त उहाँ त।
मान्छेलाई हुन्छ नि एउटा रियलाइजेसन के, पछिल्लो समय मैले आफूले अनुभव गरेको कुरा, धेरैजना साथीभाइहरू विदेशमा छन् होइन, अग्रजहरू, दाईहरू, अङ्कलहरू हुनुहुन्छ।
हजुर
नेपालमा हुँदाखेरि मैले यो चिज गर्न पाएको भए अथवा मैले यो चिज गरेर आएको भए भन्ने एउटा केही चिज मिसिङ भएको जस्तो, अनि त्यो सपना अधुरै अपुरै भएको जस्तो, त्यो कालखण्ड त गइसक्यो नि त, तपाईँको युवावस्था गइसक्यो, एउटा अवस्था गइसक्यो नि त होइन।
हो
अनि त्यो चिजको सपना अझै पनि मरेको छैन होइन। आफ्नो आमा अथवा बुबासँग बस्न होइन, आफ्नो परिवारसँग एकदमै टाइम स्पेन्ड गर्न होइन, अब त्यो अलिकति कमी भएको जस्तो, स्पेसली अहिले चाहिँ त्यो भावनात्मक कुराहरू अलि बढी आउँछ नि त होइन विदेश बस्दाखेरि।
हो हो,
हो, त्यो चिज चाहिँ यहाँले चाहिँ कतिको अनुभव गर्नुभयो अथवा साथीभाइ सर्कलले, तपाईँसँगै काम गर्ने समकालीन साथीहरूले अनुभव गरेका कुराहरू केही त्यस्तो छ भन्न मिल्ने?
खासै त्यस्तो त केही ऊ छैन होइन।
तपाईँलाई मलाई यस्तो गर्न मन थियो अथवा?
जो मेरो मन थियो मैले त्यो गरेँ पनि होइन।
हजुर।
अनि अब त्यस्तो केही खासै ऊ छैन।
अब नेपाललाई लिएर त्यस्तो केही प्लानिङहरू केही गर्नुभएको छ? त्यस्तो केही इन्भेस्टमेन्टको कुरामा, अरू कुराहरूमा केही सिप लिएर जाने कुरा?
अहिले फिलहालै त त्यस्तो केही सोच छैन। अब आउँदो दिनमा छोराहरूले उ गऱ्यो भने, किनभने अहिले सबै कुराहरू बाबुहरूले हेर्छन् होइन, अनि बाबुहरूले कुनै त्यस्तो सोचे उ गऱ्यो भने हुन नि सक्छ। हो
अब अलिकति यहाँको व्यवसायको कुरा पनि गरौँ होइन। तिनवटा तपाईँले भन्नुभयो होइन, एउटा तपाईँले भेज मिठाई रेस्टुरेन्ट भन्नुभयो, एउटा तपाईँले चाइनिज र इन्डियन मिक्स, अनि एउटा चाहिँ नेपाली।
मिठाई पसल, हजुर, इन्डियन नै, एउटा चाहिँ चाइनिज, प्योर चाइनिज मात्र,
एउटा प्योर चाइनिज, एउटा इन्डियन नेपाली, ए इन्डियन चाइनिज
इन्डियन चाइनिज, एउटा स्विट।
भनेको नेपाली तपाईँले अब ओके।
नेपाल त त्यो मोमो मात्र बेचिन्छ, अरू खासै नेपाली त्यस्तो छ।
मोमोकै कुरा गरौँ न होइन। अब नेपाली रेस्टुरेन्ट ओनरहरूले पनि अथवा नेपाली हुनुहुन्छ जुन केनेडियन नेपाली भन्छु अझ म, उहाँहरूले रेस्टुरेन्ट सञ्चालन गर्दै गर्दा मोमो चाहिँ प्रायोरिटीमा पर्ने गर्छ।
हो,
मोमो भयो, नान भयो, बटर चिकन, यो चाहिँ यहाँको लोकल कम्युनिटीले समेत अवधि रुचाएको खानामा पर्छ होइन।
पर्छ। हो हो,
मोमोको कुरा गरौँ न, जस्तो विकडेज र विकेन्ड्समा यसलाई दुईवटा खण्डमा बाँडौँ।
हजुर।
शनिबार र आइतबार कति बेच्नुहुन्छ तपाईँले मोमो दिनमा?
मैले थुप्रो बेच्छु, किनभने मैले एक दिन 650 700 प्लेटसम्म बेचेको रेकर्ड पनि छ होइन। एउटा चिज त्यत्रो निस्किनु भनेको ठुलो कुरो
टेकअवे र डाइनिङ गरेर।
हो। डाइनिङ टेकअवे होइन। अहिले त्यत्रो त नै 400-500 प्लेट त अहिले नै बेचिन्छ।
अनि एक प्लेटको दाम कति छ क्यानेडियन डलर?
$15 त होला, $15 हो।
10 पिसको?
12, 10 12, 10देखि 12 पिस।
ए 10देखि 12 पिस भनेपछि मोमोको अरू तपाईँले फ्राइड मोमो, सी मोमो, झोल मोमो यावत भेराइटिजहरू तपाईँकोमा छ।
हजुर, अब तन्दुरी मोमो
तन्दुरी मोमो होइन, गुलियो चिज अलि बढी बिक्ने भएर तपाईँले होइन गुलियो हुने खालको मोमो पनि होला। यो कतिको गाह्रो छ यो रेस्टुरेन्ट सञ्चालन गर्नका लागि? यो 600 प्लेट मोमो बेच्नलाई त कति मेन पावर चाहिँदो रहेछ, यो कति घन्टा काम गर्नुपर्ने रहेछ? यो त मोमो ऱ्याप गर्नलाई नि कति समय लाग्छ होला नि त। यो त किमा बनाउन पर्यो, त्यही क्वालिटी मेन्टेन गर्न पर्यो एभ्री डे होइन।
गर्छन्।
त्यो कसरी सम्भव छ त्यो?
चारजनाले बिहानदेखि बेलुकासम्म ऱ्यापै गर्ने हो,
एकछिन पनि त्यो नरोकिकन।
एकछिन पनि नरोकिकन। एउटा मान्छेले सिर्फ तन्दुरमा मात्र लगाउने हो, त्यसले बिहान आएदेखि बेलुकासम्म त्यसले सिर्फ तन्दुरमा मात्र मोमो हालिरहने हो,
ए ओके,
त्यति निस्किन्छ मोमो।
थकाइको त कुनै सीमै छैन।
छैन। रेस्टुरेन्टको बिजनेसै त्यस्तो हो, यो रेस्टुरेन्ट लाइनै त्यस्तो हो। यसमा केही टाइम टेबल त्यस्तो केही ओनरलाई है काम गर्ने त आउनुहुन्छ, आफ्नो टाइममा जानुहुन्छ होइन।
तर उहाँहरूलाई पनि कहिलेकाहीँ 10-20 मिनट यताउता हुन्छ कहिलेकाहीँ।
त्यो त भइहाल्छ, त्यो त भइहाल्छ।
अफिस जब जस्तो 10 to 5 भन्ने हुँदैन।
नै त्यस्तो हुँदैन। आउनेको त टाइम हुन्छ, लेकिन जानेको टाइम चाहिँ थाहा हुँदैन, कहिले 20 मिनट, आधा घन्टा, 1 घन्टा ढिलो चाँडो भइहाल्छ।
नेपाली कम्युनिटीमा यहाँको बारेमा मैले रिसर्च गर्दाखेरि अथवा जानकारी लिँदा विभिन्न अवसरमा यहाँले हेल्प पनि गर्नुभएको छ होइन। पछिल्लो समय नेपाली क्रिकेटरहरू यहाँ आउँदाखेरि पनि यहाँले केही सहयोग गर्नुभएको थियो सर्टेन कार्यक्रमको लागि होइन। त्यो उल्लेख नगरौँ होइन, यहाँले त्यो चाहनुहुन्न पक्कै पनि, मैले एउटा इक्जाम्पल मात्र दिएको हो। यो सेवाको भाव अथवा चाहिँ त्यो अपनत्व, त्यो जिम्मेवारी चाहिँ कतिको वहन गर्न मन लाग्छ यहाँलाई?
न त्यो
नेपालीहरू आउनुहुन्छ विभिन्न बहानामा होइन, कहिले के कार्यक्रम भन्नुहुन्छ होला, कहिले के सहयोग भन्नुहुन्छ होला होइन।
न गरेकै छ अहिलेसम्म होइन। गरेछु भनेर अब भन्दै हिँड्ने कुरो पनि हुन्न, राम्रो पनि हुन्न होइन। मैले तिनी कुराहरू मैले मन पराउन्न। गर्ने हो, आफ्नो कम्युनिटीलाई गर्नुपर्छ, गर्ने हो, गरेको पनि छु।
रेस्टुरेन्टमा कोही एकदमै दुःख पाएर लौ न म त भोकै भएँ अथवा मैले त अब काम गर्न सकिनँ भने मलाई त मेरो घरबेटीले पनि निकालिदिन्छ, बस्ने ठाउँ पनि छैन अथवा मलाई एकदमै स्ट्रगल भइरहेछ भनेर कोही नेपाली तपाईँकोमा आएको त्यस्तो रेकर्ड छ तपाईँलाई?
त्यस्तो त थुप्रै छन् नि, अब त्यो त डेली आउँछन्, पछिल्लो समयमा त थुप्रो आउने आए होइन। त्यस्तो सबैलाई त अब त्यस्तो गर्न सकिन्न, लेकिन त्यत्रो काम गर्ने मान्छे यहाँ 90% चाहिँ हाम्रै कम्युनिटीको छन् होइन। अब एउटालाई हटाएर अर्कोलाई राख्ने कुरो पनि हुन्न होइन। आफूले सक्दो मैले गरेछु अनि राम्रो पनि लाग्छ
लोकप्रिय हुनुहुन्छ त्यो त्यस अर्थमा विद्यार्थीहरूमाझ पनि यहाँ पछिल्लो समय।
सबै। त्यो आफूलाई नि खुसी पनि लाग्छ होइन, अनि गर्व पनि लाग्छ आफूलाई।
परिवारसँग बसिराख्नु भएको छ अहिले होइन, ओन्टारियोमा जाडो छ, जाडो बढिसकेको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ जीवनको भोगाइलाई, यो प्रक्रियालाई चाहिँ, यो चिसो, किनकि क्यानाडा भन्ने बित्तिकै मान्छेले ओहो कति चिसो होला है भन्छन् नि त नेपालतिरबाट, होइन?
हुन्छ।
त्यो वास्तविकता के रहेछ यहाँको अनुभव सुनाउ न त्यो विषयमा।
चिसो त मैले त्यस्तो उ त गर्दिनँ होइन, तर जस्तो छ मलाई राम्रो छ।
तपाईँको स्वभाव, तपाईँसँग कुरा गर्दाखेरि मैले, किनकि म तपाईँसँग पहिलोचोटि भेट्दैछु यसरी, फोनमा त धेरै पटक कुरा गरेँ होइन, तपाईँको व्यक्तित्व भनौँ न, तपाईँ जे हुनुहुन्छ त्यही रिफ्लेक्ट भइरहेछ कि, र क्यामेराले पनि त्यही चिज आज क्याप्चर गर्दैछ यो मोमेन्टलाई, होइन? एकदमै साधारण व्यक्ति होइन,
हो,
त्यस्तो हाइफाई त्यो एकदमै म यस्तो हुँ यस्तो हुँ उस्तो हुँ भन्ने गफ दिने अथवा आफ्नो कुराहरू लाद्ने त्यो स्वभाव रहेन रहेछ यहाँको।
मलाई त्यो मन पर्दैन।
यस्तो नेचर चाहिँ कसरी मान्छेको बाई बर्थ हुन्छ या तपाईँले जीवनको भोगाइले, सिकाइले, पीडाले, दुःखले यो चिज तपाईँलाई मेच्योर्ड बनायो?
होइन, त्यही भनौँ होइन। अब मैले केही मलाई तिनी राम्रो मनै पर्दैन तिनी कुराहरू त कसरी मैले तपाईँलाई एक्सप्लेन गरौँ?
किनकि तपाईँले अघि मलाई अफियरमा पनि भन्नुभएको थियो, हामी अलिकति तयारी गर्दाखेरि मलाई अलिकति क्यामेरा फेस गर्न चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ कि भाइ भन्नुभएको थियो, होइन? यद्यपि राम्रो गरिराख्नु भएको छ यहाँले अहिले, होइन? यो जीवनमा नि के के कामहरू गर्नुपर्छ नि तपाईँले पनि भोग्नु भयो होला, होइन? यो जे पनि गर, कहिलेकाहीँ होइन, अब नचाहँदा नचाहँदै तपाईँले नसोचेको कुराको साक्षी पनि हुनुपर्छ कहिलेकाहीँ तपाईँ।
भोग पर्छ,
कहिलेकाहीँ तपाईँले सोच्दै नसोचेको अचिभमेन्ट पनि तपाईँको जीवनमा आउँछ।
आउँछ,
कहिले भयङ्करै मेहनत गर्दा पनि सोचे अनुरूपको प्रतिफल आउँदैन।
आउँदैन।
भनेपछि यो सबै चिजको मिश्रण हो नि त, जीवन भनेको यही नै हो नि त, अप्स एन्ड डाउन्स भन्छ नि त, होइन?
हो,
अनि एडजस्ट गर्ने, कम्प्रोमाइज गर्ने, होइन, यही नै रहेछ लाइफ, होइन? घरैबाट एडजस्टमेन्ट गर्ने कुरा, बाहिर एडजस्टमेन्ट गर्ने कुरा। तपाईँ कतिको सोसियल हुनुहुन्छ? तपाईँ काम बाहेक साथीभाइसँग भेट्न, परिवारका अन्य सदस्यहरू, रिलेटिभ्सहरूसँग भेट्न कतिको रुचाउनुहुन्छ?
रुचाउन त रुचाउँछु मैले। अहिले चाहिँ ठिक हो, जान्छु भेट्छु यताउति सबै हुन्छ। पहिले चाहिँ त्यस्तो केही हुन्न त, किनभने बिहान 22-23 घन्टा त रेस्टुरेन्टमै काम गर्ने, अनि कतिखेर टाइम निकालेर जाने ल भन्नु त।
अहिले पनि यहाँ सातै दिन काम गर्नुहुन्छ कि के छ? कहिलेकाहीँ अफ लिनुहुन्छ?
अहिले त न, अहिले त सातै दिन त गर्दिनँ, 3-4 दिन यसो 2-4 घन्टालाई जान्छु, बाँकी अहिले छोराहरूले म्यानेज गर्छन् सबै।
आज सन्डे हो, आज त अफ डे जस्तो हो, विकेन्ड हो, होइन? रेस्टुरेन्टहरू फेरि यही विकेन्डमा बढी चल्ने गर्छन्। तपाईँ 6 बजे बिहान रेस्टुरेन्ट पुग्नुभयो अथवा उठेर आउनुभयो भन्दै हुनुहुन्थ्यो, होइन?
हो,
आज क्याटरिङको कुरा पनि छ, होइन? अलिकति व्यवसायको कुरा गरौँ न। यहाँले के के गर्नुहुन्छ समग्रमा, के के काम गर्नुहुन्छ अथवा तपाईँको रेस्टुरेन्टले के के सेवाहरू प्रदान गर्छ, एकचोटि भनिदिनुहोस् न, दर्शकका लागि जानकारी हुनसक्छ।
क्याटरिङ गर्छौँ हामीले, अनि लाइभ क्याटरिङ गर्छौँ आउटडोर,
हजुर, आउटडोर, इन्डोर, हजुर, आउटडोर, हजुर। अनि ए ओके, भनेपछि कतिजना क्यापासिटीसम्मको क्याटरिङ गर्नुहुन्छ, गर्न सक्नुहुन्छ
अनि रेस्टुरेन्ट। 700, 800, 1000।
सम्म गर्न सक्नुहुन्छ?
हजुर,
डिस्टेन्सको हिसाबले तपाईँ अहिले ब्राम्पटनमा हुनुहुन्छ, कुन एरियासम्म जान सक्नुहुन्छ तपाईँ?
हामी जहाँ पनि जान्छौँ, 1-1.5 घन्टाको ड्राइभमा जान्छौँ हामी।
ओन्टारियो 2 घन्टा। ए ओके, भनेपछि जुन तपाईँको रेस्टुरेन्टले खानाहरू बेचिरहेको छ त्यही अनुरूप क्याटरिङ हुन्छ या
हजुर, हुन्छ, त्यही अनुरूप हुन्छ।
ग्राहकहरूको, क्लाइन्टहरूको रिक्वायरमेन्ट अनुसार पनि तपाईँले खानाको भेराइटिजहरू बनाउनुहुन्छ?
हो नै, मेनु त कस्टमरकै हुन्छ होइन, उनीहरूलाई जे चाहियो त्यही हुन्छ। बाँकी प्याकेजहरू हुन्छन्, कुन प्याकेज मेनु अनुसार रेट।
हजुर, यो यति लामो अनुभव छ यहाँको, होइन, रेस्टुरेन्ट व्यवसायमा सेवा प्रदान पनि हो एक किसिमको यो नेचर यो बिजनेसको, होइन?
हो हो,
अब न्यु कमर्सहरूलाई के भन्नुहुन्छ जो चाहिँ रेस्टुरेन्टमा इन्ट्रेस्ट हुनुहुन्छ बिजनेसमा अथवा रेस्टुरेन्ट गर्न पाए हुन्थ्यो भन्ने छ?
रेस्टुरेन्ट मात्र नभएर कुनै पनि बिजनेसै गर्नुपर्छ भन्ने मेरो हो।
जागिर भन्दा आफ्नो बिजनेस गरेकै राम्रो, के कारणले होला?
जागिरभन्दा आफ्नै बिजनेस गरेको राम्रो। आफ्नो बिजनेस गरेपछि केही समयपछि त तपाईँ इस्टाब्लिस भएपछि तपाईँ खुल्न पाउनुहुन्छ नि, बिजनेसको कुनै बाउन्ड्री हुन्न होइन,
मेरो हो भन्न पाउनुहुन्छ।
पाइन्छ। आफ्नो टाइमले हिँड्न पाइयो, आफ्नो टाइमले आउन पाइयो, जान पाइयो, कोही तपाईँलाई बन्दिस हुन्न केही कुराको होइन।
अनि इन्कम पनि लिमिटेड भएन, बढी पनि हुनसक्छ।
भएन नि, बढी पनि हुनसक्छ।
तर चाहना त सबैलाई हुन्छ नि, पैसा कमाउँ होइन, प्रगति गरौँ, लोभलाग्दो जीवन बाँचौँ भन्ने त हुन्छ अभियसली होइन।
त्यो भएर मैले अनि
तर दुःख कति छ? अब यो के तयारी गर्नुपर्छ त रेस्टुरेन्टमा आउनको लागि, रेस्टुरेन्ट व्यवसायमा आउनलाई?
सबैभन्दा कम लगानीले सुरु हुने भनेको रेस्टुरेन्ट हो होइन। अरू पनि अनेकौँ छन्, जस्तै कोही टेक्निसियन बनाउनु, कोही प्लम्बिङको छ, कोही एचभ्याकको छ, अरू पनि छन् थुप्रो। पर रेस्टुरेन्ट बिजनेस भनेको मतलब फेरि पनि म रेस्टुरेन्टमा जान्छु, रेस्टुरेन्ट भनेको थोरै पैसाले सुरु हुने हो होइन। त्यही भएर यो धेरैले गर्न सक्छन् अनि गर्नु पनि पर्छ।
भनेको कुक हुनुपर्छ अथवा रेस्टुरेन्टमा काम गरेको अनुभव हुनुपर्छ, के हो खासमा चाहिँ, के चाहिँ हुनुपर्दै रहेछ?
कुक त रेस्टुरेन्ट गर्ने भएपछि रेस्टुरेन्टको अनुभव त हुनैपर्छ। जे तपाईँले गर्नुहुन्छ त्यसको त अनुभव हुनैपर्छ होइन। मैले सुरुमा त स्विट सप मैले सुरु गर्दाखेरि मलाई स्विटको केही नलेज थिएन, अनि गाह्रो भयो। अनि बिस्तारै फेरि मैले सिक्दै गएँ। अहिले मैले पुरा सिकेँ, तर मैले गर्न त गर्दिनँ, मैले गराउन चाहिँ सक्छु।
ओके, मिठाईको परिकारहरूको कुरा गर्नुभएको, अरू अरू चिजको खानाको परिकारको कुरा गर्नुभएको।
हो, अरू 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 मैले सबै जानेछु, चाइनिज खाना बनाउन जानेछु, इन्डियन खाना बनाउन जानेछु होइन।
हजुर।
मिठाईको मैले जान्दिनँ थिएँ। अब चाहिँ 4-5 साल भयो, अब चाहिँ बिस्तारै सिक्दै गएँ। लगभग अब यो चिज यसरी बन्छ, यस्तो हुन्छ भन्ने।
जस्तो मानिलिउँ मैले अहिले रेस्टुरेन्ट खोल्ने चाह राखेँ, मैले तपाईँलाई नामले मात्र चिन्दछु, तपाईँलाई म भेट्न आएँ, तपाईँको ग्राहक भनेर खान आएँ र मैले तपाईँलाई दाइ लौ न मैले चाहिँ यस्तो सोच्दैछु, मलाई के आइडिया दिनुहोस् न भन्यो भने तपाईँले आइडिया दिनुहुन्छ?
हजुर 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 हजुर, मैले बिल्कुल दिन्छु। मैले आफूले जानेको, आफूले भोगेको सबै कुरो सेयर गर्छु।
निस्वार्थ भावनाले।
केही स्वार्थ छैन मलाई। मलाई त कम्युनिटी स्ट्रङ भयो भने त कम्युनिटीको मान्छे अघि बढ्यो भने त भन्ने मेरो मनमै त्यही छ।
कम्युनिटीको कुरा गरिहाल्नुभयो, यहाँ आउँदाखेरि सङ्ख्यात्मक हिसाबले हामी थोरै थियौँ, अहिले हामी अलि बढी छौँ होइन, अहिले लगभग 1 लाखको हाराहारीमा छौँ भन्ने अब अनअफिसियल डाटा हो यो चाहिँ, अफिसियल चाहिँ अलिक कम देखाइएको छ।
छौँ। अहिले मैले अनुभव गरेको, अहिले मेरो मिठाई पसलमा यति हाम्रो कम्युनिटीको आए, यति आए मिठाई किन्न कि मलाई खुसी लाग्यो, अति खुसी लाग्यो। किनभने त्यो एउटा हिसाबले मलाई सपोर्ट गरे जस्तो पनि हो होइन। अनि हामीले चिज पनि राम्रो बेच्छौँ,
हजुर।
अनि मलाई खुसी लाग्यो। फेरि यहाँ मिठाई पसल भनेको हाम्रो कम्युनिटी यहाँ लगभग कसैको अहिलेसम्म छैन नेपाल, त्यो भएर पनि होला होइन।
नेपाली कम्युनिटीको कुरा गर्दाखेरि
अहिले हाम्रो कम्युनिटीको चाहिँ आउँछ,
भनेपछि यहाँलाई खुसी लागिरहेछ यो कम्युनिटी बढ्दै गर्दा, सङ्ख्याको हिसाबले र क्वालिटी अफ लाइफ जसरी हाम्रो अहिले राम्रो हुँदैछ त्यो दुइटै किसिमले यहाँलाई आत्मसन्तुष्टि मिलेको छ।
एकदमै खुसी लाग्छ। हो हो हो, एकदमै छ। किनभने मैले अहिले अनुभव गर्छु, म आउँदाखेरि हाम्रो कम्युनिटीको कोही मान्छे पनि मैले रेस्टुरेन्टमा गएर खाना खाएको मैले थाहा पाउन्न थिएँ। अहिले राम्रो आउँछन्। म सुरुमा आउँदाखेरि यहाँ हाम्रो प्रजापति शर्मा दाईको रेस्टुरेन्ट थियो बुखारा ग्रिल भन्ने बर्नाम तोपमा। मलाई यति खुसी लाग्दैन त्यो कि हाम्रो कम्युनिटीको मान्छेको ऊ भनेर क्या, यति खुसी लाग्दैन त्यो, गर्व हुन्थ्यो।
हजुर।
त बिस्तारै अब कम्युनिटी हुर्किँदै गयो, हुँदै गयो, सबैले गर्नु लाग्यो।
अब तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो भने, तपाईँको रेस्टुरेन्टमा गएर खाना खान मन लाग्यो भने, क्याटरिङ अर्डर गर्नु पर्यो भने चाहिँ ठ्याक्कै के भनेर अर्डर गर्न सकिन्छ, कहाँ भेट्न सकिन्छ, गुगलमा गएर के टाइप गर्ने अथवा
अनि रेस्टुरेन्टमा कल गरे नि हुन्छ, अनि मेरो नम्बरमा कल गरे नि हुन्छ, या मेरो छोराहरू, अहिले त छोराहरूले उ गर्छन् होइन।
हामी युट्युबको डिस्क्रिप्सन तल राखिदिनेछौँ यहाँको बिजनेस डिटेल्स होइन, अरू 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 ग्राहकहरू भनौँ न, दर्शकहरूका लागि एउटा मार्गदर्शन पनि हुनसक्छ होइन, सजिलो पनि बनाउँछ त्यसले व्यापार व्यवसाय अगाडि बढाउनको लागि।
हुन्छ, thank you. हुन्छ, हो, हजुर।
अब अलिकति एकछिन हुन त पीडाको कुरा अलिक कम गरेकै राम्रो भनिन्छ होइन, पीडा त जिन्दगीमा हुँदै नहोस् भन्ने चाहना हुन्छ होइन, तर एकदमै पीडा भएको दिन सम्झँदा कुन चिजलाई सम्झिनुहुन्छ तपाईँले, कुन दिनलाई सम्झिनुहुन्छ पीडादायक दिन?
पीडादायक दिन त मेरो पुरा एक साल रह्यो 2014 होइन।
हजुर।
त्यतिखेर मेरो अपरेसन भएको, त्यही मैले अहिले भने नि क्यान्सरको ऊ भएको थियो भनेर। तिनी दिन चाहिँ मेरो साह्रै पीडादायक थियो।
किमोथेरापी दिनुहुन्थ्यो त्यो बेला?
होइन, त्यहाँ रेडिएसन मेरो कस्तो ऊ हुन्थ्यो भन्नुहुन्छ भने मेरो स्केजुल यस्तो टाइट हुन्थ्यो त्यतिखेर, राति 1 बजीसम्म रेस्टुरेन्टमा बस्ने होइन, बिहान 5 बजे उठ्ने, फेरि टोरोन्टो आएर फेरि रेडिएसन गराउने, अनि फेरि 8-7 बजे उहाँ रेडिएसन गराएर 8 बजे फर्केर फेरि गएर रेस्टुरेन्ट खोल्ने।
हजुर।
अनि छोराहरू पनि सानै थिए। तिनी दिन चाहिँ नराम्रो थियो मेरो।
रुनुहुन्थ्यो एक्लै?
त बिमारीको नामै सुनेर चाहिँ मान्छे त्यत्तिकै हुन्थ्यो होइन। फेरि पनि
कसरी आफूलाई मोटिभेट गर्नुभयो त्यो बेला, फाइट गर्नुभयो त्यो सिचुएसनसँग?
मैले त्यतातिर सोच्दै सोच्दिनँ थिएँ मलाई के भएछ भन्ने। त्यो मना त एउटा न एउटा कुना त हुन्छ होइन, फेरि पनि मैले त आउनै दिन्न थिएँ।
बेला बेला त हान्थ्यो नि दिमागमा, खाली हुने बित्तिकै ठ्याक्कै फेरि त्यही कुरा।
अब त्यही हो, मैले फ्यामिलीलाई मतलब बच्चाहरूलाई एक्ज्याक्ट यो बिमारी हो भन्ने चाहिँ मैले भनेको थिएन। अनि म आफै
त्यो दिन र आजको दिन कति परिवर्तन भयो दाइ लाइफलाई? हामीले यही त रहेछ नि है, सुख दुःख।
एकदमै। अब 10 साल भयो,
अहिले तपाईँ कम्प्लिटली ठिक हुनुहुन्छ, अब केही समस्या छैन अहिलेसम्म?
अब छैन। नानी मेरो हर 6-6 महिना मेरो ऊ हुन्थ्यो, अब चाहिँ कम्प्लिट भयो। अब
भनेपछि अलिकति क्यानाडाको गभर्मेन्टको पनि कुरा गरौँ न, यहाँको हेल्थ फेसिलिटिजको पनि कुरा गरौँ न। यहाँको त्यो लाइफबाट तपाईँ यहाँसम्म आउनुभयो, लोभलाग्दो प्रगति गर्नुभयो, दुःख गर्नुभयो भनेपछि कहीँ न कहीँ यहाँको हेल्थ फेसिलिटिज पनि राम्रो देखियो है।
अति राम्रो पत्तो ठाउँमा पुग्न सकेपछि
क्यानाडाको हेल्थ फेसिलिटिजको कुरा गर्दा
अति राम्रो। किनभने मैले इन्डिया या नेपाल गएर त्यही ट्रिटमेन्ट गराउँथेँ भने मेरो 25 देखि 27 लाख रुपियाँ भन्थे। यहाँ 1 रुपियाँ पनि लागेन भने त्यो त राम्रो हो नि त।
गभर्मेन्ट अफ क्यानाडाले यो काम चाहिँ गजबको गरिरहेछ।
हजुर, गजब गजब। किन भन्नुहुन्छ भने डेली नर्स आउने ड्रेसिङ गर्न होइन, त्यत्रो 2 महिनासम्म त ठुलो कुरो हो।
हजुर,
मैले त त्योभन्दा यहाँको भन्दा त राम्रो त हेल्थ फेसिलिटी त कुनै पनि छैन जस्तो लाग्छ, छैन जस्तो लाग्छ।
संसारमै छैन निःशुल्क, त्यो पनि सर्टेन धेरै हदसम्म निःशुल्क।
निःशुल्क हो, त्यो साँच्चै छ। फेरि
अनि जीवनशैली, लाइफस्टाइल कस्तो लाग्यो यहाँलाई?
लाइफस्टाइल पनि राम्रो छ। त्यो त तपाईँमा पनि भर पर्छ, तपाईँ कसरी उ हुनुहुन्छ होइन। बाँकी जस्तो
भनेपछि ती नेपालीहरू जसले आज हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, ती व्यक्तिलाई क्यानाडा आउनको लागि, लिगल वेबाट आउनको लागि यहाँले प्रेरित गर्नुहुन्छ, कहीँ न कहीँ आउनुहोस् भन्नुहुन्छ, कन्फ्युज नहुनुहोस्, आउन सक्नुहुन्छ।
हो, बिल्कुल भन्छु, हुनु पर्दैन, आउन सक्ने त आउनै पर्छ।
रुमर छ नि त अहिले, विद्यार्थीले दुःख पाए, काम पाइँदैन अरे, त्यहाँ त हाउसिङ क्राइसिस छ, रेन्ट हाई छ, के छ, दुनियाँ छ,
सम टाइम त्यस्तो हुन्छ, त्यो त्यस्तो केही होइन, त्यस्तो त केही होइन जस्तो लाग्छ मलाई होइन। पर केही न केही त गभर्मेन्टले पनि
सोचेको। अहिले फेरि पछिल्लो समय धेरै चेन्जेसहरू एभ्री डे केही न केही चेन्जेस ल्याइरहेको छ होइन।
एकदम केही चाँडै चाँडै के
चाँडै चाँडै यहाँ बस्ने केनेडियनहरूको लागि, कम्युनिटीको लागि धेरै खालका कुराहरू आइरहेको छ।
हो
जिएसटी एचएसटी डिडक्सनको पनि कुरा आएको छ। दाइलाई म त्यो पनि अलिकति कुरा गर्छु है दाइ, किनकि यो अफिसियल भइसकेको छ यो न्युज होइन। अब रेस्टुरेन्टमा खाँदाखेरि त्यो रेस्टुरेन्टमा पनि हामीले तिर्थ्यौँ नि त होइन जिएसटी एचएसटी भनेर, त्यो अब सर्टेन टाइमको लागि पज हुँदैछ होइन, फेडरल गभर्मेन्टको डिसिजन हो, डेफिनेटली प्राइम मिनिस्टर लेभलको डिसिजन हो।
हो हजुर 15
के छ दाइ यसबाट, यसले चाहिँ तपाईँलाई कतापट्टि हेल्प गर्छ?
नै हामीले त ले दिने हो होइन। अब
तपाईँले अब ग्राहकलाई चार्ज गर्न पाइएन।
हामीले पाइएन, अब हामीले नपाएपछि उसलाई तिर्ने कुरो हुन्न होइन। त्यो ऊ लिएको दिने हो, हामीलाई त्यसमा केही ऊ छैन।
ए ओके, भनेको ग्राहकले मसँग $50 छ भने मैले चाहिँ अब लगभग एकछिनलाई मानिलिउँ $8-10 मैले जिएसटी एचएसटी तिर्थेँ भने अब मैले $8को अर्को केही आइटम त खान पाएँ नि त रेस्टुरेन्टमा गएर।
ग्राहकलाई चाहिँ पाउनु
दुईवटा नान खानेले चारवटा नान खायो, तिनवटा नान खायो नि त होइन।
खायो
यसले व्यवसायलाई पनि कहीँ न कहीँ हेल्प गर्ने भयो दाइ।
केही न गर्छ गर्छ जस्तो लाग्छ होइन। नभइकन थाहा हुने कुरो भएन, गर्छ, त्यसले हेल्प गर्छ।
दाइसँग कुराकानी गरेर एकदमै भावुक पनि भइयो, अलिकति मोटिभेटेड पनि भइयो दाइ। Thank you so much. अब हामी जस्तो युवाहरूको लागि यहाँ मार्गदर्शन पनि हुनुहुन्छ।
No,
नेपाली कम्युनिटीलाई जसरी तपाईँले हेल्प गरिराख्नु भएको छ, एउटा रोल मोडलको रूपमा अगाडि बढिराख्नु भएको छ, किप कन्टिन्युइङ that दाइ है।
thank you.
हाम्रो सपोर्ट सधैँ छ यहाँको लागि, यहाँहरू जस्ता अग्रजका लागि, जसले चाहिँ एउटा नेपाली कम्युनिटीकै एउटा मार्गदर्शकको रूपमा चाहिँ अगाडि बढाउनु भएको छ आफ्नो यात्रालाई। Thank you so much दाइ, टाइम दिनुभयो।
No problem.
त्यति टाढा ब्राम्पटनबाट स्कार्ब्रो आएर मलाई समय दिनुभयो।
होइन, केही छैन, नो प्रब्लम,
Thank you दाइ। जाँदा जाँदै केही भन्नुपर्ने कुरा, केही छुटेको कुरा केही छ दाइ?
केही छैन त्यस्तो, केही पनि छैन मेरो, ठिक छ, राम्रो भयो।
Thank you दाइ।